हेलो, नमस्ते। आज कुरा गरौँ मार्जिन ट्रेडिङको बारेमा। त्योभन्दा अगाडि चाहिँ नि मार्जिन लेन्डिङको बारेमा पनि जान्न जरुरी छ। हालसम्म नेपालमा भएका जति पनि हाम्रा सेयर बजारमा आबद्ध लगानीकर्ता लाई चाहिँ नि एउटा मात्रै अप्सन एभाइलेबल थियो, त्यो चाहिँ नि मार्जिन लेन्डिङ थियो। मार्जिन लेन्डिङ भनेको आफूसँग भएको सेयर ब्याङ्कको नाममा प्लेस गरेर ब्याङ्कबाट ऋण लिएर फेरि हामीले फर्दर नयाँ स्टक्समा इन्भेस्ट गर्न सकिन्थ्यो भने अहिले फागुन 1 गतेदेखि सेबोनले चाहिँ नि मार्जिन ट्रेडिङको, मार्जिन कारोबारलाई चाहिँ नि स्वीकृत गर्यो र फागुन 1 देखि लागू भइसकेको छ, जसमा 110वटा कम्पनीमा मार्जिन ट्रेडिङको सुविधा लिन सकिन्छ। यो कस्तो भने तपाईँ अब पहिला ब्याङ्कसँग गएर हामीले ऋण लिन्थ्यौँ भने मार्जिन लेन्डिङमा, मार्जिन ट्रेडिङमा चाहिँ नि आफू आबद्ध भएको ब्रोकरमा गई आफूलाई मन आफू त्यहाँबाट ऋण लिन सकिन्छ। सपोज मलाई कुनै स्टक त्यही 110 कम्पनीमध्ये राम्रो फन्डामेन्टल्स भएको कुनै एउटा कम्पनीमा मलाई 10 लाख इन्भेस्ट गर्न मन लाग्यो भने र मसँग त्यति पुँजी छैन, फेरि मसँग पुँजी छैन भने अब ब्रोकरमा गई मलाई 10 लाखको स्टक किन्न मन लागेको छ भने आफूसँग 3 लाख छ भने त्यो 30% इनिसियल मार्जिन ब्रोकरमा मेन्टेन गऱ्यो भने ब्रोकरले हामीलाई एउटा नयाँ मार्जिन एकाउन्ट क्रिएट गरेर 10 लाखको ऋण दिनुहुन्छ र त्यो चाहिँ नि हामीले स्टक्स किन्न पायौँ। त्यहाँ त्यो 10 लाखले हामीले नयाँ स्टक्स किन्न पायौँ। र फर्दर अझ एउटा त्यसमा सम्झिनुपर्ने के हुन्छ भन्दाखेरि प्रफिट भयो र त्यसको प्राइस बढ्यो भने त समस्या आएन, तर प्राइस घट्यो भने चाहिँ नि फेरि हामीले एक्स्ट्रा 20% मेन्टेनेन्स मार्जिन पनि मेन्टेन गर्नुपर्छ। यो भनेको आफूसँग पुँजी नभए पनि अब प्रोफेसनल लगानीकर्ता जोसँग ज्ञान छ, नलेज छ, तर पुँजीको अभाव छ भने अब मार्जिन ट्रेडिङले गर्दा पनि अब हामीले ब्रोकरबाटै पैसा लिएर चाहिँ नि ऋण लिएर हामीले त्यो लगानी गर्न पाउँछौँ र प्रफिट आर्जन गर्न पनि सक्छौँ। त्यसमा बोथ साइड हुन्छ, प्रफिट एन्ड लस पनि हुन्छ। र यसले चाहिँ नि मार्केटमा एउटा मार्केटको फ्युचरको लागि एउटा राम्रो टेवा मार्जिन ट्रेडिङले अभियसली फ्युचरमा दिनेछ। आजको भोलि त त्यसले इम्प्याक्ट गर्दैन, फ्युचरमा अभियसली त्यसले इम्प्याक्ट गर्छ। र सँगसँगै नासा सेक्युरिटिजले तपाईँको हिजो 10 लाखदेखि मिनिमम 10 लाखदेखि 2 करोडसम्मको मार्जिन ट्रेडिङ दिने घोषणा गरिसकेको छ, जुन अब सन्डेबाट अब सुरु भइसकेको हुन्छ। र यो मार्केटको फ्युचरको लागि एकदमै राम्रो कुरा हो। र हिजो हामीसँग मार्जिन लेन्डिङको सुविधा मात्रै थियो भने आज अब सेयर बजारमा आबद्ध लगानीकर्ताको लागि मार्जिन ट्रेडिङको सुविधा पनि छ। र 2026 will be the decisive bull year for the market है। यी सबै कुराले इम्प्याक्ट गर्नेवाला छ। त्यो फेरि अलिकति टाइम लिन्छ, हामी पेसेन्सली त्यसलाई हेर्नुपर्छ। Thank you, धन्यवाद।